नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या आरोपमा पक्राउ परेका दिनेश भट्ट घटनाको दिन 1.5 घण्टा पहिले बाटोमा कुरेर बसेको खुलेको छ। प्रहरी अनुसन्धानका क्रममा उनी विद्यालयबाट 1.5 घण्टा पहिल्यै निस्किएका थिए। भागरथी कक्षा 12मा पढ्थिन् भने दिनेश कक्षा 11मा। उनीहरूबीच दिदीभाइको नाता समेत पर्छ। दिनेशको विद्यालय छुट्टी समय 3:15 हुन्थ्यो भने भागरथीको 2:30। तर माघ 21 गते दिनेश 2 कक्षा छाडेर हत्या गर्नकै लागि बाटोमा कुरेर बसेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सुरुमा दिनेशले आफू स्कुल बिदा भएपछि मात्रै घर गएको बताएपछि पनि भने छिटो निस्किएको स्वीकार गरेको प्रहरी अधिकारीहरू बताउँछन्। स्थानीय सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 12मा अध्ययनरत भागरथी भट्ट माघ 21 गते साँझसम्म विद्यालयबाट घर नफर्केपछि खोजी सुरु भएको थियो। उनी 22 गते बिहान कच्ची सडकभन्दा 50 मिटर भित्री क्षेत्रमा मृत अवस्थामा फेला परेकी थिइन्। मेडिकल रिपोर्टमा भने उनको बलात्कारपछि हत्या भएको प्रहरीले बताउँदै आएको छ। तर हत्या स्वीकार गरेका दिनेशले आफूले बलात्कार नगरेको बयान दिएको स्रोत बताउँछन्। कोभिड-19को महामारीका कारण स्वास्थ्य क्षेत्रका विभिन्न कार्यक्रम प्रभावित भएपछि नेपाल सरकारले दातृ निकायहरूसँग सहयोगका लागि अपिल गरेको थियो। कोभिड-19 विरुद्धको खोप खरिदका लागि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पटक पटक सूचना जारी गर्दै दातृ निकाय तथा सामाजिक सङ्घ संस्थाहरूसँग आर्थिक सहयोगको अपिल समेत गर्यो। अन्तत खोप खरिदका लागि आवश्यक पर्ने 48 अर्ब रुपियाँ नेपाल सरकार अर्थ मन्त्रालयले नै व्यवस्थापन गर्ने टुङ्गो लाग्यो। यसैबीच विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ, एसियाली विकास ब्याङ्क, विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ लगायतका धेरै अन्तर्राष्ट्रिय दातृ निकायहरूले गरेको नेपाललाई सहयोगका लागि हात अघि बढाएका थिए। कोभिड-19 नियन्त्रण कार्यक्रम अन्तर्गत कतिपय दातृ निकायले नेपाल सरकारलाई प्रदान गरेका अनुदान रकम भने कुन प्रयोजनमा खर्च गर्ने भन्नेमा अहिलेसम्म टुङ्गो लागेको छैन। नेपाली बजारमा तेलको मूल्य फेरि बढेको छ। निगमले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धन आन्तरिक तर्फको मूल्य बढाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 114 रुपैयाँ पुगेको छ। यस्तै डिजल र मट्टीतेलको मूल्य 87 रुपैयाँ प्रति लिटर पर्नेछ। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार घाटा अझै चुलिने भएपछि तेलको मूल्य बढाएको हो। नयाँ मूल्य सूची अनुसार पनि निगमलाई 15 दिनमा 86 करोड 78 लाख रुपैयाँ घाटा छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 3 फागुनमा भैरहवामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै पार्टीका नेता कार्यकर्तालाई सम्झाएको एउटा विषय हो। नेकपाको झगडामा काङ्ग्रेस विभाजित देखिनु हुँदैन, आफ्नै अडान र मार्गमा हिँड्नुपर्छ। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको समूहले संयुक्त आन्दोलनका लागि आह्वान गरिरहँदा काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले 26 माघमा त्यस्तो आन्दोलन पार्टीका लागि लाभदायक नभएको अभिव्यक्ति दिए। अर्थात् प्रतिनिधि सभा विघटनलाई प्रधानमन्त्री केपी ओलीको संवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम संज्ञा दिएको काङ्ग्रेस एक्लै आन्दोलनमा छ र त्यसलाई प्रतिनिधि सभा पुनर्स्थापना या चुनाव दुवैका लागि काङ्ग्रेस तयार रहेको सन्देश मान्न सकिन्छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले 3 फागुनमा धादिङमा आयोजित विरोध सभामा भनेका थिए। काठमाडौँको केन्द्र रहेको खुला मञ्चमा राखिएका निर्माण सामग्री र भौतिक संरचना हटाउन सुरु गरिएको छ। काठमाडौँ महानगरले भौतिक संरचना हटाउन सुरु गरेर खुला मञ्चमा खाली गराउन थालेको हो। यसअघि दरबार हाई स्कुल सञ्चालनका लागि अस्थायी टहरा स्कुल निर्माणका सामग्री र वीर अस्पताल निर्माणका लागि सामग्री राखिएको थियो। अहिले यी दुवै भवन निर्माणको अन्तिम चरणमा पुगेकाले ठाउँ खाली गराउन दुवै निकायलाई आग्रह गरिसकिएको छ। कोभिड-19को महामारीका कारण संरचना निर्माणमा केही ढिलाइ भएकाले खुला मञ्चमा राखिएका निर्माण सामग्री हटाउन केही ढिलाइ भएको महानगरले बताएको छ। दरबार हाई स्कुल निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेको छ भने वीर अस्पताल पनि निर्माण सम्पन्नको चरणमा रहेकाले महानगरले खुला मञ्च खाली बनाउने बताएको छ। यसअघि खुला मञ्चमा हुने त्यस्तो सभा हुने स्थल नहुँदा अहिले समस्या रहेको छ। जिल्लाको 3 पाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर मगरले फर्जी उपभोक्ता बनाएर रकम हिनामिना गरेको तथ्य बाहिरिएको छ। गाउँसभाबाट 2077 असार 28मा स्वीकृत गरेको गाउँपालिका स्तरीय योजनाको 199 क्रम सङ्ख्या शीर्षकको रकम हिनामिना गरेको तथ्य बाहिरिएको उपभोक्ताहरूले सिमेन्ट र पाइप माग गर्दा जाँदा रकम नभएको थाहा हुन आएपछि उपभोक्ताले खर्च भएको शीर्षक देखाउन आग्रह गरेका थिए।
तर पालिकामा बसोबास नै नगर्ने व्यक्ति नाम, थर र ठेगाना समेत परिवर्तन गरी माग फारम भरेर रकम निकासा गरेको पाइएको छ। पालिकामा बस्दै नबस्ने व्यक्तिका नाममा समेत सिमेन्ट पाइप बुझेको भरपाई बनाएर अध्यक्ष नै रकम हिनामिनामा संलग्न भएको स्थानीयवासी यतिराज तिमल्सिनाले आरोप लगाए। नेपाली कथानक चलचित्र प्रकाश निर्माणको घोषणा गरिएको छ। मंगलबार औपचारिक घोषणा गरिएको यो चलचित्र दिनेश राउतले निर्देशन गर्ने भएका छन्। फागुन दोस्रो सातादेखि छायाङ्कनमा जाने चलचित्र प्रकाशमा अभिनेता प्रदीप खड्का र रेणु योगीले जोडी कलाकारका रूपमा शीर्ष भूमिकामा रहेर अभिनय गर्नेछन्। चलचित्रको घोषणा कार्यक्रममा यी दुवैको उपस्थिति रहेको थियो। प्रदीप र रेणुसँगै दिया मास्के, प्रकाश घिमिरे, पवित्रा खड्का, प्रशान्त श्रेष्ठ, निरज पन्थी लगायतका कलाकार चलचित्रको शीर्ष भूमिकामा देखिनेछन्। चलचित्रको कथा विकास हो। नेकपा प्रचण्ड नेपाल समूहले आजदेखि चौथो चरणका सङ्घर्षका कार्यक्रम सुरु गर्दैछ। प्रतिनिधि सभा विघटनको विरोधमा सडक सङ्घर्षमा रहेको यो समूहले आजदेखि चौथो चरणको विरोधका कार्यक्रम सुरु गर्न लागेको हो। कार्यक्रमको पहिलो दिन आज सम्बन्धित प्रदेश कमिटिको नेतृत्वमा जिल्लाहरूमा विरोध प्रदर्शन र सभा गरिने बताइएको छ। जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा आगामी फागुन 12 गतेसम्म जारी रहने बताइएको छ। कार्यक्रम अन्तर्गत भोलि काठमाडौँको टुडीखेल मानव साङ्गोलाले घेर्ने, फागुन 7 गते सबै वडामा विरोध गरिने तथा फागुन 7 गतेदेखि 15 गतेसम्म सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन गर्ने सो समूहको तयारी छ। श्रीमतीलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। झापाको भद्रपुर नगरपालिका 7 घर भई स्थानीय बुधकरण चिया बगानको 10 नम्बर क्वार्टरमा अस्थायी बसोबास गर्ने चिया श्रमिक 58 वर्षीय साहेबा उराउलाई प्रहरीले पक्राउ गरेको हो। उराउले सामान्य घरायसी विवादका क्रममा 60 वर्षीय श्रीमती फिल्सिता उराउलाई कुटपिट गरेका थिए। टाउकोमा ढुङ्गा प्रहारबाट कारण गम्भीर घाइते भएकी फिल्सिताको उपचारका क्रममा मंगलबार दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। हत्या आरोपी साहेबा उराउलाई झापा अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सार्वजनिक गरेको सरकारको 3 वर्षीय कार्यकालको प्रगतिमा उल्लेख गरे झैँ चालु आर्थिक वर्षमा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत र तोकिएकामा आयोजना बने भने नेपालको उत्पादन क्षमता 2300 मेगावाट पुग्नेछ। नेपाल विद्युत प्राधिकरणको प्रक्षेपणकै आधारलाई हेर्ने हो भने माग 1550 मेगावाट मात्र पुग्ने अनुमान छ भने चालु वर्षको हालसम्म 5 आयोजनाबाट 29 मेगावाट उत्पादन भएकोमा आगामी असारसम्म थप 23 आयोजना सम्पन्न भएर 796 मेगावाट थप हुनेछ। चालु आर्थिक वर्षमा 1000 मेगावाट थप हुने लक्ष्य राखेको प्राधिकरणलाई त्यसलाई घटाएर 828 मेगावाट बनाइएको छ र प्राधिकरणकै कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाइको आधारमा यी आयोजनाहरू सबै नआए पनि माथिल्लो तामाकोशी निर्माण सम्पन्न भएकामा कम्तीमा क्षमता 2100 मेगावाट पुग्ने देखिएको छ। आगामी 6 महिनाभित्र आन्तरिक विद्युत खपतमा तत्काल ठुलै चमत्कार हुने अवस्था नदेखिएकोले आगामी वर्षाको समयमा 550 मेगावाटसम्म खेर जान सक्ने प्राधिकरणकै तथ्याङ्कले देखाउँछ। गत वर्षायाममा रातिको समयमा 250 मेगावाटसम्म बिजुली खेर गएको प्राधिकरणले जानकारी दिएको थियो। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अस्ट्रेलियाको मेडिकल नियामकले मंगलबार अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको कोरोना भाइरस विरुद्धको खोपलाई अनुमति दिएको छ। अस्ट्रेलियाले आगामी सातादेखि कोरोना खोप कार्यक्रम सुरु गर्ने योजना तय गरेको छ। अस्ट्रेलियाको सरकारले मुलुकको सबै जनसङ्ख्यालाई पुग्ने कोरोना खोप सुनिश्चित गरिसकेको छ, जसमध्ये अधिकांश खोप अस्ट्रेलियामा नै बनेका छन्। अस्ट्रेलियाको जनसङ्ख्या 2 करोड 50 लाख छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले अस्ट्रेलियासँग अहिले सुरक्षित र प्रभावकारी खोप रहेको बताएका छन्। अस्ट्रेलियाले यसअघि नै फाइजर र बायोएनटेकले विकास गरेको कोरोना खोपलाई अनुमति दिइसकेको छ। सोमबार उक्त कम्पनीको खोपको पहिलो खोप अस्ट्रेलिया आइपुगेको थियो। फेब्रुअरी 22 देखि अस्ट्रेलियामा कोरोना खोप कार्यक्रम सुरु हुँदैछ। अब खेल खबर। राष्ट्रिय महिला लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। ललितपुरको सादो बाटोमा रहेको एन्फा मैदानमा दिउँसो 12 बजे हुने खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी तथा दिउँसो 3 बजे एपीएफ र विराटनगर महानगरपालिका खेल्दैछन्।
उपाधि नजिक पुगेको विभागीय टिम एपीएफ की सावित्रा भण्डारी भने चोटका कारण खेल्न नसक्ने भएकी छन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको एपीएफले 10 खेलमा 30 अङ्क जोडेको छ। एपीएफले एक खेल जिते मात्रै उपाधि जित्नेछन्। 10 खेलमा 25 अङ्क जोडेको आर्मी लिगको दोस्रो स्थानमा छ। आर्मीले पुलिसको खेलमा हार बेहोरेको वा बराबरी खेले पनि एपीएफले उपाधि जित्नेछ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।